आरम्भ हुन लागिरहेको यस क्षणमा यसको अध्यक्षता गरिरहनुभएका अध्यक्षहरू, त्यसमा उपस्थित हुनुभएका पार्टी पोलिट ब्युरोका सदस्य तथा काठमाडौँ जिल्लाका इन्चार्ज आनन्द पौडेल, पार्टी पोलिट ब्युरो सदस्य तथा काठमाडौँ महानगरका इन्चार्ज कमरेड रामेश्वर फैयाल, केन्द्रीय कमिटीका सम्पूर्ण सहयोगकर्मीहरू, केन्द्रीय निकायका अगुवा कमरेडहरू, बागमती प्रदेशका पदाधिकारी तथा सदस्य कमरेडहरू र यो काठमाडौँको सातौं जिल्ला अधिवेशन सफल पार्नका लागि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय प्रतिनिधि कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। अलिकति अस्वस्थताका कारणले स्वर पनि बिग्रिएको छ र सम्भवतः म तपाईँहरूका बिचमा धेरै लामो समय बोल्न सक्ने स्थितिमा पनि छैन। त्यसकारण म सकेसम्म संक्षिप्तमा तपाईँहरूका बिचमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। काठमाडौँको पार्टी कामका सन्दर्भमा 47 सालदेखि 50 सालसम्म करिब 4 वर्ष म प्रत्यक्ष रूपमा जोडिएर काठमाडौँ उपत्यकाका भूगोलका कामहरूलाई सहयोग गर्ने सहयोगीका रूपमा रहेको थिएँ। उपत्यका विशेष कमिटीको सदस्यका नाताले त्यति बेला काठमाडौँको पार्टी काम एक प्रकारले देशलाई दिशानिर्देश गर्ने कामका रूपमा रहने गर्दथ्यो। काठमाडौँ के सोच्दछ, त्यसका आधारमा पार्टी केन्द्रका सोचहरू बन्ने गर्दथे। वा भनौँ, पार्टी केन्द्रको सोच सबभन्दा पहिले कहाँ रिफ्लेक्ट हुन्थ्यो भन्दाखेरि काठमाडौँमा हुने गर्दथ्यो। त्यस अर्थमा देशभरिका कार्यकर्ताहरू काठमाडौँका हरेक कार्यक्रमहरूमा जोडिँदा पार्टी र आन्दोलनको भविष्यका बारेमा बुझ्न सकिन्छ भन्ने खालको विश्वास र अपेक्षा राख्ने गर्दथे। र त्यति बेला काठमाडौँभित्र हामी 48 सालको निर्वाचन होस्, आम निर्वाचन जसमा हामीले काठमाडौँका 5वटा क्षेत्रहरूमध्ये 4वटा क्षेत्रमा विजय हासिल गरेका थियौँ र तात्कालिक महासचिव जननेता मदन भण्डारीलाई 2वटा निर्वाचन क्षेत्रमा विजयी बनाउन सफल भएका थियौँ। अन्तरिम सरकारको सर्वाधिक लोकप्रिय प्रधानमन्त्रीलाई पराजित गर्ने कामको नेतृत्व पनि काठमाडौँले नै गरेको थियो। आजको पार्टीलाई राष्ट्रव्यापी रूपमा विस्तार गर्ने कुरामा काठमाडौँको परिणामले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो भन्ने कुरा आजको सन्दर्भमा तपाईँहरूले सम्झना गर्नु उचित हुन्छ भन्ने मलाई लाग्दछ। र पञ्चायतका समयको कुरा गर्दा खास गरी 43 सालमा सम्पन्न भएको राष्ट्रिय पञ्चायतको निर्वाचन जति बेला तात्कालिक नेकपा एमाले पार्टीले पञ्चायती चुनावलाई प्रयोग गर्ने नीति अख्तियार गर्यो र त्यो नीतिको प्रयोग गर्ने सिलसिलामा हामीले काठमाडौँमा नगर पञ्चायतको चुनाव र राष्ट्रिय पञ्चायतको चुनाव दुवै चुनावमा भाग लिने काम गरेका थियौँ र नगर पञ्चायतको चुनावमा त हामीले सफलता हासिल गर्न सकेनौँ, तर पनि मलाई लाग्दछ हामीले पार्टीलाई स्थापित गर्ने कुरामा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकेका थियौँ भने राष्ट्रिय पञ्चायतको निर्वाचनमा पद्मरत्न तुलाधरलाई विजय बनाउने कुरामा जुन प्रकारले हामीले मेहनत गऱ्यौँ, त्यो मेहनतको परिणाम पञ्चायतको अन्त्यका लागि राष्ट्रव्यापी सन्देश सम्प्रेषण गर्ने कुरामा अत्यन्त महत्त्वपूर्ण भूमिका प्राप्त भएको थियो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा काठमाडौँका सन्दर्भमा भएका दुईवटा घटनाहरू, जनपक्षीय उम्मेद्वारका रूपमा पद्मरत्न तुलाधरले प्राप्त गरेको सफलताको सन्दर्भले हाम्रो पार्टीलाई राष्ट्रव्यापी रूपमा विस्तार गर्ने कुरामा र 48 सालमा जननेता मदन भण्डारीलाई दुई ठाउँबाट निर्वाचित गर्ने सिलसिलामा खास गरी अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई हराएर चुनाव जिताउन काठमाडौँले खेलेको भूमिकाका कारणले नै आज हाम्रो पार्टी एक प्रकारले भन्दाखेरि चाहिँ विश्वव्यापी रूपमा कम्युनिस्ट पार्टी प्रतिरक्षात्मक अवस्थामा रहेको बेला नेपालमा कम्युनिस्ट आन्दोलन उदयमान शक्तिका रूपमा स्थापित गर्न सम्भव भयो भन्ने मलाई लाग्दछ। र मलाई लाग्दछ यहाँ रहनुभएका अगुवा कमरेडहरू त्यो समयका साक्षी पनि हुनुहुन्छ। तर आज त्यो काठमाडौँको विरासत कुन अवस्थामा छ भनेर भन्दाखेरि आज हामी भन्ने गर्दछौँ, जनताको रोजाइको पहिलो पार्टी नेकपा एमाले भनेर चाहिँ हामीले 79को निर्वाचन पछाडि निष्कर्ष निकाल्यौँ। त्यो निष्कर्ष तथ्यमा आधारित थियो। के अर्थमा भन्दाखेरि हामी समानुपातिक तर्फ 77 जिल्लामध्ये 44 जिल्लामा पहिलो स्थानमा थियौँ। 7वटा प्रदेशहरूमध्ये 6 प्रदेशमा हामी पहिलो स्थानमा थियौँ। र आज प्रतिनिधि सभामा पहिलो स्थानमा रहेको नेपाली काङ्ग्रेसभन्दा हामी जुन चुनावमा हामीले राम्रो सफलता हासिल गरेको भनेर हामी भन्ने गर्दछौँ 74 सालको चुनावमा, त्यति बेला कङ्ग्रेससँगको हाम्रो मतको अन्तर भनेको 45,000 मात्रै थियो र अहिले हामी कङ्ग्रेससँगको मतको अन्तरमा 1,30,000 भन्दा बढी मतको अन्तरमा हामी कङ्ग्रेसभन्दा माथि छौँ। तर काठमाडौँ उपत्यकाको हकमा र विशेष गरी काठमाडौँ जिल्लाको हकमा हाम्रो अवस्था कस्तो छ भनेर भन्दाखेरि हामी समानुपातिक तर्फ तेस्रो स्थानमा छौँ। पहिलो पार्टी तेस्रो स्थानमा, त्यो पनि समानुपातिक तर्फ, प्रत्यक्षको त कुरै छोडौँ। यस्तो किन भयो भन्ने कुरा स्वाभाविक रूपमा जिल्ला अधिवेशनको आयोजना गरिरहँदाखेरि कमरेडले सबभन्दा ज्यादा मनन गर्नुपर्ने प्रश्न हो भन्ने मलाई लाग्दछ। र यो फेरि के होइन भनेर भन्दाखेरि कार्यकर्ताहरू अत्यन्त इमान्दार, क्रियाशील, सक्रिय रहँदा रहँदै यो परिणाम नेतृत्वका कारणले आयो भनेर चाहिँ पन्जिने अवस्था पनि छ भन्ने मलाई लाग्दैन। जिल्लाको नेतृत्वले सही ढङ्गले काम गरेन, त्यस अर्थमा चाहिँ परिणाम यस्तो आयो भनेर निष्कर्ष निकाल्ने हो भने पनि गल्ती हुन्छ भन्ने मलाई लाग्छ। के साँच्चै हामी पार्टीलाई बलियो र विजयी पार्टी बनाउने हिसाबले तपाईँ हामीले आफूलाई परिचालन गर्ने काम गर्न सकेका छौँ कि छैनौँ? अथवा म कमरेडलाई सोध्न चाहन्छु, जो लामो समय यहाँको काममा जोडिनु भएको छ, 48 सालको चुनावमा कमरेडहरू कसरी खट्नुभयो, त्यसै गरी गएका चुनावमा खट्नुभयो खट्नु भएन? खटेको भए पार्टी समानुपातिक तर्फ तेस्रो स्थानमा झर्थ्यो र झर्ने थिएन। कतिपय कमरेडले भन्ने गर्नुहुन्छ, होइन आँधी हुरी आयो सम्हाल्नै सकिएन, त्यो आँधी हुरीलाई भाग्ने पनि त्यही ठाउँको कार्यकर्ताले होला नि। कहिलेकाहीँ एन्टी करेन्ट वेभ आउन सक्दछ, त्यो एन्टी करेन्ट वेभलाई समयमा महसुस गर्ने कसले त?
जुन ठाउँका जनताहरूमा एक प्रकारले असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई भाँपेर त्यसलाई सन्तुष्टितर्फ बदल्ने कुरा, आशातर्फ बदल्ने कुरा कसले गर्ने भनेर भन्दाखेरि स्वाभाविक रूपमा त्यही ठाउँका कार्यकर्ताहरूले थाहा पाउनु पर्यो नि त। तर गएको चुनाव कस्तो भयो, खास गरी नगरपालिकाको निर्वाचन, महानगरको निर्वाचन, परिवारकै अभिभावक नेकपा एमालेको झन्डा बोकेर हिँडिराखेका छ, घर परिवारकै सदस्यहरू भोट अर्कालाई हालिराखेका छ, तर पनि तपाईँहरूलाई थाहा भएन। आफ्नै परिवारका सदस्यहरू भित्रभित्र अर्कै अभियानमा जुटेको पनि थाहा भएन। भन्दाखेरि यो प्रकारको बेहोसी के कारणले सिर्जना भयो, त्यो कुराको पनि तपाईँहरूले आत्मसमीक्षा गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यो के होइन मात्र भन्दाखेरि अहिलेको अवस्थामा जिल्ला कमिटीका तर्फबाट तयार गरेको प्रतिवेदनको समीक्षा गर्ने विषय मात्रै होइन, हरेक पार्टी कार्यकर्ताले आफूलाई पनि समीक्षा गर्ने अवसरका रूपमा यो अधिवेशनलाई प्रयोग गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पार्टी काममा पार्टी कार्यकर्ताको सक्रियता स्वाभाविक रूपमा अन्यत्र पनि पहिलेको तुलनामा घटेको देखिन्छ। कारण के हुन सक्दछ र जे भइरहेको छ त्यो सही छ कि छैन, त्यो चिजलाई हामीले चाहिँ विवेचना गर्न सक्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। विशेष गरी मैले तपाईँहरूका बिचमा राख्न चाहेको पक्ष के हो त भन्दा कतै हामीले 65-63को परिवर्तन पछाडि हामी कसरी अगाडि बढ्ने भन्ने प्रश्नमा हामीले आफूलाई ठिक ढङ्गले उभ्याउन सकेनौँ कि 65-63को परिवर्तनलाई हामीले राजनीतिक क्रान्ति सम्पन्न भएको भनेर परिभाषित गरिसकेपछि कतै पार्टीका नेता कार्यकर्ताहरूलाई अब हामीले गर्नुपर्ने त्याग र समर्पणको पक्ष, बलिदानको पक्ष यसको औचित्य सकियो भन्ने प्रकारको स्वतः हामीले अनुभूति गऱ्यौँ कि अब नेता कार्यकर्ताहरूले दुःख गर्ने दिन सकियो भनेर हामीले ठान्यौँ कि त्यस अर्थमा कतै हामी विगतमा गरेका कामहरूको सम्मानको खोजीको अभियानमा लाग्यौँ कि अब त हामीले सम्मानको खोजी गर्ने, अवसरको खोजी गर्ने, गर्नुपर्ने योगदान जति विगतमा गरिसकियो भन्ने प्रकारको निष्कर्ष निकाल्यौँ कि यदि त्यस प्रकारको मनस्थिति हामीले बनाएको हो भने हामीले हाम्रो आन्दोलनको मर्मलाई बुझ्न सकेका छैनौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि कम्युनिस्ट आन्दोलनको उद्देश्य ध्येय भनेको 65-63को परिवर्तनले त्यो ध्येय र उद्देश्य पुरा भयो भन्ने निष्कर्ष निकालेका छौँ भने हामी सही निष्कर्षमा छैनौँ। त्यसले हामीलाई गलत बाटोतर्फ लैजाने खतरा रहन्छ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यद्यपि हाम्रो पार्टीले वैचारिक राजनीतिक हिसाबले कहिले त्रुटि गरेका छैन। 65को परिवर्तनलाई हामीले जुन प्रकारले विवेचना गऱ्यौँ, हामीले हाम्रो तर्फबाट यद्यपि त्यही परिवर्तनका सन्दर्भमा चाहिँ क्रान्ति सम्पन्न भयो, अब नयाँ कार्यक्रमको आवश्यकता पर्दछ भन्ने तर्क गर्नेहरू पनि थिए, तर हामीले कहिले त्यस्तो कुरा गरेनौँ। हामीले के भन्यौँ त भन्दाखेरि यो महत्त्वपूर्ण राजनीतिक परिवर्तन हो, राजनीतिक क्रान्ति मान्न सकिन्छ, तर समग्र क्रान्ति पुरा भएको छैन, त्यसका अभिभारहरू बाँकी छन् भनेर भनेका थियौँ। राजनीतिक परिवर्तन भनेको समाज परिवर्तनको माध्यम मात्रै हो, लक्ष्य होइन। त्यो कुरा हामीले बुझ्न नसक्दा वा बुझाउन नसक्दा आज हाम्रो आन्दोलनभित्र एक प्रकारको अवसरवाद, एक प्रकारको अराजकताले ठाउँ पाउने स्थिति बनेको छ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दा सबभन्दा पहिले त हामी वैचारिक हिसाबले, राजनीतिक कार्यदिशाका हिसाबले हामीले आफूलाई स्पष्ट पार्ने कुरा मुख्य कुरा हो सफलताका लागि। हामी कुन बाटोमा हिँड्ने भन्ने प्रश्नको निरूपण नै मुख्य प्रश्न हो भन्ने मलाई लाग्दछ। त्यो मामिलामा काठमाडौँले आफूलाई वैचारिक राजनीतिक हिसाबले फरक ढङ्गले प्रस्तुत गर्न नसक्ने हो भने, परिवर्तनको राजनीतिक आन्दोलनको नेतृत्व गर्न नसक्ने हो भने काठमाडौँले देशलाई डोर्याउन सक्दैन। अहिले त्यही भएको छ। काठमाडौँले देशलाई डोर्याउने भनेको परिवर्तनको राजनीतिक आन्दोलनको नेताका रूपमा डोर्याउने हो। अवसरको बाँडफाँड वा चाहिँ सम्मानको खोजीबाट काठमाडौँले देशलाई डोर्याउन सक्दैन। यथास्थितिवादको प्रतिनिधि बनेर चाहिँ काठमाडौँले देशलाई नेतृत्व गर्न सक्दैन। काठमाडौँले देशलाई नेतृत्व गर्नु भनेको परिवर्तनको राजनीतिक यात्राको नेतृत्व गर्नबाट मात्रै काठमाडौँले देशलाई डोर्याउन सक्दछ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यो हिसाबले काठमाडौँको नेतृत्व आफूलाई तयार गर्नुपर्दछ, त्यो रूपमा खेल्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दोस्रो कुरा, गएको चुनावमा जति बेला हामीले चाहिँ स्थानीय तहको चुनावमा काठमाडौँले अनपेक्षित हार बेहोर्नु परेपछि काठमाडौँको चुनावको क्याम्पेनका समयमा म चुनाव प्रचार कार्यालयमा बेला बखत अनुगमन गर्न जान्थेँ। साथीहरूको रिपोर्टिङ कस्तो सुनिन्थ्यो भन्दाखेरि हार्ने वडा त अब छैनन् कि जस्तो। कसरी सबै जित्न सकिन्छ भनेर हामीले प्रश्न गर्दाखेरि ल ठिक छ, 32 वडा मध्ये 5-7 वडा चाहिँ छोड्नु, 22 वडाबाट त कन्फर्म छ काठमाडौँ। यो काठमाडौँको रिपोर्ट चुनाव प्रचारको अध्यक्ष उपाध्यक्षको सन्दर्भमा त प्रश्नै थिएन, मेयर उपमेयरका सन्दर्भमा हाम्रो प्रश्नै थिएन। कति हजारको अन्तरमा जित्ने सपना मात्रै थियो। तर पछि जब भोट गन्दै जाँदा पछि पर्दै गइयो, त्यसपछि काठमाडौँमा एउटा चर्चा सुरु भयो, core city, core area. Core area अझै बाँकी छ, आशा जगाउने काम भयो। तर त्यो कोर एरिया यस्तो ध्वस्त भएर रहेछ। वास्तवमा त्यो तपाईँ हामी जसले रिपोर्ट गर्दथ्यौँ ती रिपोर्टहरू कति सतै रहेछन् भन्ने कुरा त्यसरी बताउँछ। सबै वडा जित्ने रिपोर्ट गर्ने कामरेडहरू ल दुर्घटनावश मेयर गुमाइयो भन्न सकिएला, किनकि मेयर कन्ट्रोभर्सीमा पर्नुभयो। तर चाहिँ वडाको हालत त्यो हुन्छ भन्ने कुरा त थिएन। 32 वडा मध्ये आज हामीले 12वटा वडामा चित्त बुझाउनु पर्ने स्थिति बनिएको छ। काठमाडौँको चुनावबाट अब पाठ सिक्ने, महानगरको चुनावबाट पाठ सिक्ने, अब त्यो भविष्यमा त्यस्तो गल्ती नदोहोऱ्याउने भन्ने कसम खाएर हामी आम चुनावमा जुट्यौँ। राजधानीले अहिले पनि मेरा मनमा उठिरहेको प्रश्न म तपाईँहरूका बिचमा राख्न चाहन्छु। 30वटा सिटमा राजधानीले एकजना महिला उम्मेदवार खडा गर्नुपर्ने आवश्यकता पनि ठानेन, भन्दा पनि मानेन। के होइन भनेर भन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो त भन्दा अब सबै हामीले जितिराखेकै छौँ, अगुवाहरूले नै गर्ने हो, जसले काम गरेको छ त्यसैले नै फल खाने हो एउटा प्रकारको मनोविज्ञान कतै हामी पऱ्यौँ कि जनतालाई नहेरिकन हामीले आफूलाई हेर्न थाल्यौँ। जनता के चाहन्छ कुरालाई केन्द्रबिन्दुमा राखेर जब हामीले आफूलाई केन्द्रबिन्दुमा राख्न थाल्दछौँ, परिणामहरू राम्रा आउँदा रहेनछन्। तथ्यले त्यही भन्छ। त्यस अर्थमा म तपाईँहरूसँग भन्न चाहन्छु, काठमाडौँले हेर्ने भनेको के हो त भन्दाखेरि काम गरेका कार्यकर्ताको व्यवस्थापन होइन, देशले खोजिरहेको चिज खोज्ने हो, बाटो देखाउने हो। यो पुरस्कारको खोजीको विषय होइन, सम्मानको खोजीको विषय होइन। देशले के खोजिरहेको छ त्यो दिने अभिभार हाम्रो हो भन्ने कुरा जब काठमाडौँले सक्दैन, देश परिवर्तनको नेतृत्व गर्न सकिँदैन। त्यस अर्थमा आजको काठमाडौँ, आजको नेतृत्वलाई म के अपेक्षा गर्दछु भनेर भन्दाखेरि उसले देशलाई खोज्नु पर्दछ, देशलाई हेर्नु पर्दछ, देशले के खोजिरहेको छ भन्ने कुरामा चिन्तन मनन गर्न सक्नुपर्दछ, तब मात्रै हामी परिणाम दिन सक्दछौँ। वास्तवमा भन्ने भने स्थानीय चुनाव पछाडि हामीले विश्लेषण गऱ्यौँ। विश्लेषण गर्दाखेरि के पायौँ त भन्दाखेरि मतका हिसाबले हामी त्यति कमजोर थिएनौँ। स्थानीय चुनाव 33% मत हामीले प्राप्त गरेकै थियौँ। हामी धेरै लोकप्रिय भएका बेला पनि हामीले ल्याएको मतको प्रतिशत भनेको 33-35 हाराहारीमै स्थानीय चुनावसम्म पनि हाम्रो बिग्रिएको थियो। त्यसपछि हामीले पार्टीलाई विभाजनको पीडाबाट स्थानीय तहको चुनावमा हामीले एक हदसम्म जोगायौँ। अब चाहिँ पार्टीलाई राष्ट्रको नेतृत्व गर्ने पार्टीका रूपमा स्थापित गर्नुपर्दछ भनेर योजना बनायौँ। के योजना बनायौँ त भन्दाखेरि एकजना पार्टी सदस्यले 2 भोट मात्रै थपिदिने हो भने पार्टीको बहुमतको सरकार बनाउँछ। त्यसपछि हामीले परिपत्र जारी गऱ्यौँ, 5 भोट संरक्षण गर्ने, 2 भोट थपिदिने, हरेक पार्टी सदस्यको दायित्व। त्यति बेला काठमाडौँको पार्टी सदस्यता सङ्ख्या मेरो हिसाबले 20,000को हाराहारीमै थियो जस्तो लाग्दछ। 20,000 पार्टी सदस्यले 2 भोट थपिदिएको भए 40,000 भोट थपिन्थ्यो, होइन? अब काठमाडौँ उपत्यकाको कुराकानी गर्दै हो भने त अब मतदाता नरहेका पार्टी सदस्यहरू त भरमा नै हुनुहुन्छ। देशैभरिका कार्यकर्ताहरू चाहिँ बसोबास गर्ने ठाउँ त काठमाडौँ उपत्यका नै हो। हरेक पार्टी सदस्यले आफू बस्ने घर पेटीलाई मात्रै प्रभावित गरिदिने हो भने पनि काठमाडौँमा चुनाव हार्नु पर्ने कारण केही पनि छैन। काठमाडौँको पार्टी कार्यकर्ता र काठमाडौँमा बसोबास गर्ने देशभरिका पार्टी कार्यकर्ता जो काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्दछन्, तिनीहरूले यो निर्देशन मानिदिए भए के हुन्थ्यो? काठमाडौँमा आज समानुपातिक तहमा हामी त्यस्तो हुने थिएन र हुने थिएन। तर हामी बस्दा भयो, मैले र मैले भनेको मान्छेले टिकट पायो भने त खटिन्छ काम भेट, पाएन भने त अब जिम्मा लिन सकिँदैन। जिम्मा नलिने व्यक्ति त तपाईँ हामी पनि थियौँ होला। ममा गयो, कसले कसले जिम्मा लिन तयार भएन, होइन? जब पार्टी कार्यकर्ता नै पार्टी उम्मेदवारको जिम्मा लिने कि नलिने भन्ने विषयमा प्रश्न खडा गर्दछ भने त्यो पार्टीले राष्ट्रको नेतृत्व गर्न सक्दछ? सक्दैन। यो काठमाडौँ पहिलो निर्वाचन हुँदाखेरि, सम्भवतः पहिलो निर्वाचन 2010 सालमा भयो के अरे, 10 सालमा हुँदाखेरि पनि बहुमत ल्याएको ठाउँ र त्यो 10 सालको निर्वाचनमा पनि जति बेला महिलाहरूलाई भोट हाल्न दिने कि नदिने, घरभन्दा बाहिर निक्लन नदिने समाजमा महिलाहरूलाई वडाध्यक्ष बनाएको काठमाडौँ 10 साल त्यो काठमाडौँ 79मा आउँदाखेरि के भयो त भनेर भन्दाखेरि पार्टी अध्यक्षले भन्नुहुन्छ झुक्किएर परिणाम आयो भन्नुहुन्छ, मिहिनेतले आएको परिणाम होइन भन्नुहुन्छ। भने के तपाईँहरूले काम गर्नु भएन भने त हो, त्यही होइन भन्दाखेरि झुक्किएर परिणाम आएको भनेर पार्टी अध्यक्षले भनिरहेको ठाउँको कार्यकर्ताहरू अधिवेशनको आयोजना गर्दै हुनुहुन्छ। भन्दाखेरि तपाईँहरूले काठमाडौँको कामलाई कसरी उठाउने भन्ने कुराका सन्दर्भका बारेमा यो ठाउँमा छलफल नगरेर कहाँ गर्नुहुन्छ तपाईँहरूले छलफल? यो ठाउँमा निष्कर्ष ननिकालेर कहाँ निकाल्नुहुन्छ निष्कर्ष तपाईँहरू? र म तपाईँहरूलाई भन्न चाहन्छु, हो राष्ट्रिय राजनीतिभित्र हाम्रो पार्टी जसरी अगाडि बढ्न खोजेको छ त्यो पार्टीलाई सफल बनाउने कि नबनाउने भन्ने कुराको अत्यन्त ठुलो हात कसैसँग कसैलाई छ भने त्यो तपाईँहरूलाई छ। किन राजधानी बनेन भने देश बनाउन गाह्रो छ। राजधानीको काम उठाउन सकेन भने देशको काम उठाउन धेरै गाह्रो छ। राजधानीको काम उठाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले आफूलाई नबदल्ने हो भने पार्टीको उद्देश्य कसरी पुरा हुन सक्दछ? कहिलेकाहीँ यसो चर्चा परिचर्चा गरेर सोध्छ, हामीले त राम्रै गरेका थियौँ, हाम्रा नेताहरू बोलेर बिगारे भन्ने खालको चर्चा गरेर तुष्टिकरण लिन खोजेको पनि बेसुर हो। कतिले भन्नुहुन्छ काङ्ग्रेसको सभापति शेरबहादुर देउवा नबोलेर च्याउल्याएछ, हाम्रा नेताले कति बोल्नु परे। यो पनि दृष्टिकोणको प्रश्न हो। यस्ता कुरामा पनि तपाईँ हामी स्पष्ट हुनु जरुरी छ। यो तुष्टिकरणको विषय होइन। यथास्थितिको राजनीति हो भने धेरै बोलिरहनु पर्दैन। परिवर्तनको राजनीति हो भने परिवर्तनका एजेन्डा लगेर जनतामा स्थापित गर्न सकियो भने मात्रै जनता परिचालित हुन्छ। एउटा क्रान्तिकारी पार्टीका लागि क्रान्तिकारी विचारलाई स्थापित गर्ने कुरा मुख्य प्रश्न हो र त्यो प्रश्नको नेतृत्वकर्ता भनेको पार्टीको प्रमुख नेता हो। जब उसले परिवर्तनकारी विचारको नेतृत्व गर्न सक्दैन भने परिवर्तनको नेतृत्व गर्नै सक्दैन। त्यस अर्थमा क्रान्तिकारी पार्टीको नेतृत्व क्रान्तिकारी विचारको वाहक बन्नै पर्दछ। त्यो विषय मजाकको विषय हुन सक्दैन। यथास्थितिवादी नेतृत्व नबोले पनि पुग्दछ, सामान्य सुधार नै उसको अभिष्ट हो। तर आज समाजमा कस्तो छ भनेर भन्दाखेरि एमालेका नेता नबोल्दै हुन्थ्यो भन्ने प्रकारको मनस्थिति बन्न खोजिएको छ। किन बन्न खोजिएको छ भन्दाखेरि तपाईँ हामीले परिवर्तनको मूल्यलाई बुझ्न छोडेछौँ। परिवर्तनको मूल्यलाई बुझ्न सकेको भए त पार्टी नेतृत्वले बोलेको चिजको प्रतिरक्षा गर्नुपर्ने थियो, रमिते होइन। तर हामीले प्रतिरक्षा गर्न छोडिदिएका छौँ, नबोले हुन्थ्यो भन्न थालेका छौँ। आजभोलि चाहिँ तपाईँहरूलाई सुरु भएको होला काठमाडौँ उपत्यकाको काठमाडौँ महानगरको मेयरका बारेमा पार्टी अध्यक्षले नबोल्दै भए त हामीलाई सजिलो हुन्थ्यो भन्ने लागेको पनि हुनसक्छ, है? किनकि झटारो त आइरहेको छ। पपुलिजम भने के हो भन्दाखेरि समाज परिवर्तनको बाटो हो, यो कुरा बुझ्नु होला। पपुलिजमका पक्षमा मान्छे केही समय उभिए भन्ने बित्तिकै त्यही नै परिवर्तनको बाटो हो भन्ने कुरा ठान्नुभयो भने त्यो दुर्भाग्य बाहेक केही पनि हुन सक्दैन। यो अस्थायी चिज हो। के कारणले यसले ठाउँ पायो भन्दाखेरि हामीले सही ढङ्गले जनताका बिचमा आफूलाई लान नसकेका कारणले गर्दाखेरि चाहिँ पपुलिजमले ठाउँ पायो राजनीतिमा। पपुलिजमको ठाउँ भनेको चाहिँ राजनीति होइन, पपुलिजमको ठाउँ भनेको चाहिँ आफ्नो क्षेत्र हो, कलाकारिताको क्षेत्र हो, सिनेमा जगत हो।
खेलकुद हो, राजनीति होइन पपुलिजमको। राजनीति भनेको विचार र सिद्धान्तको जन्म हुने गर्दछ। जब विचार र सिद्धान्तको राजनीति गर्न छोड्दछौँ त्यसपछि पपुलिजम र्याप गाउँदै भोट माग्न आउँछ। कसको कमजोरी हो भन्दाखेरि तपाईँ हाम्रो कमजोरी हो। हामीले राजनीतिलाई जनताका बिचमा लान नसक्दाखेरि र्यापरहरूले समाजको नेतृत्व गर्ने काम त्यसरी गरिरहेछ। तर पनि हामीले त्यो चिजसँग बहस गर्नका लागि जुन प्रकारले बहस गर्नुपर्ने त्यो गर्न सकिरहेका छैनौँ। समाजलाई सही ढङ्गले बाटो देखाउने खालको कामको नेतृत्व गर्नुपर्ने त्यो गर्न सकेका छैन। कस्तो हुन्छ भनेर भन्दाखेरि मैले काठमाडौँका अगुवा नेता साथीहरूलाई बारम्बार भन्ने गर्दछु, काठमाडौँमा सफलता हासिल गर्ने हो भने तीनवटा मनोविज्ञानको नेता बन्न सक्नुपर्दछ काठमाडौँको पार्टी। काठमाडौँको कोर सिटी सदैव सांस्कृतिक विरासतमाथि गर्व गर्दछ। नेपाली भाषा, संस्कृति, सभ्यता जस्ता कुराहरू काठमाडौँको कोर सिटीको विशेषता हो। र त्यस्तै प्रकारको आफ्नै प्रकारको विशेषता छ काठमाडौँ वरिपरिको काठ संस्कृतिको। त्यो काठमाडौँको अर्को विशेषता हो, जसले नेपाली संस्कृतिको आफ्नै प्रकारको विशिष्ट एउटा पहिचान बनाएको छ। त्यसपछि राजधानी भएका नाताले बाहिरबाट आएर चाहिँ बसोबास गर्ने मानिसहरूले निर्माण गरेको एउटा संस्कृति छ, तीनवटा मनोविज्ञान छ। पार्टी भनेको एउटा मनोविज्ञानको प्रतिनिधित्व गर्ने बित्तिकै त्यसले सिङ्गो काठमाडौँको प्रतिनिधित्व गर्न सक्छ। तर हामी बेला बखत काठमाडौँको नेतृत्व गर्दाखेरि चाहिँ कोट्टे पर्न जान्छ, कहिले कता कोट्टे पर्छौँ, कहिले कता कोट्टे पर्दछौँ। सबैलाई नेतृत्व गर्ने क्रममा चुक्दाखेरि कहिले को पछाडि पर्दछ, कहिले को पछाडि पर्दछ, कहिले को असन्तुष्ट हुन्छ, कहिले को असन्तुष्ट हुन्छ। समग्रतामा पार्टीले जसरी नेतृत्व गर्नुपर्ने हो त्यो नेतृत्व गर्न हामी चुकेका छौँ। राजनीति भनेको चाहिँ समाजसँग जोडिएको पक्ष हो भन्ने कुरालाई बुझ्नुपर्छ। समाज कस्तो छ त्योसँग जोडिएर समाजलाई आफ्नो उद्देश्यतर्फ डोर्याउने कुरा। समाज जे छ त्यसैमा बस्यो भने यथास्थिति हुन्छ, उद्देश्यमा मात्रै कुद्यो भने त्यो जडसूत्रवाद हुन्छ। वही हामीले भनेका थियौँ, जडसूत्रवाद र विसर्जनवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग गरौँ। त्यो मान्यतामा विश्वास गर्ने पार्टी हो नि। त्यस अर्थमा हामीले सदैव के कुरामा ख्याल गर्नुपर्दछ भन्दाखेरि पार्टीका सही नीति र मान्यताहरू पनि व्यवहारमा नगइकन चाहिँ स्थापित हुन सक्दैन। त्यही भएर जननेता मदन भण्डारीले हरदम भनेको कुरालाई हामीले मनन गर्ने गर्दछौँ। सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। सिद्धान्तलाई जीवनसँग जोड्नु पर्दछ। जीवनसँग नजोडेको सिद्धान्तको कुनै अर्थ हुँदैन। तर आज हामी समाजसँग जोडिन छोडेका छौँ। कमरेड, समाजसँग जोडिन छोडेका छौँ भन्नुको अर्थ हामी जीवनसँग जोडिन छोडेका छौँ। हामी एमाले मात्रै भनेर पुग्नेवाला छैन। के कारणले हामी एमाले भन्ने कुरालाई हामीले स्थापित गर्न सक्नुपर्दछ। जनताको भावनासँग जोडिएर, जनताको मनसँग जोडिएर पार्टीको उद्देश्यतर्फ जनतालाई परिचालित गर्ने कामको अगुवाई गर्न सक्नुपर्दछ। त्यस अर्थमा यो अभिभारा कसको काँधमा छ भनेर भन्दाखेरि तपाईँहरूको काँधमा छ। कसरी जोड्नुहुन्छ काठमाडौँलाई, कसरी जोड्नुहुन्छ काठमाडौँको मनोविज्ञानलाई देशको राजनीतिसँग, पार्टीको उद्देश्यसँग, त्यो कामको जिम्मा बोकेको हो तपाईँहरूले। त्यो हिसाबले तपाईँहरूले आफूलाई सोच्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज प्रतिनिधिका रूपमा तपाईँहरू यहाँ जति उपस्थित हुनुभएको छ, वास्तवमा भन्नुहुन्छ भने समाजलाई हलचल पैदा गर्नका लागि त थोरै मान्छे भए पनि हुँदो रहेछ भन्ने कुरा त पार्टी खुला हुँदाखेरि, भूमिगतबाट खुला हुँदाखेरि चाहिँ पार्टीको सदस्य सङ्ख्या कति थियो भन्दाखेरि 1200 थियो। सिङ्गो देशभरि पार्टीको सदस्य सङ्ख्या 1200 थियो। हामीले पञ्चायतलाई धक्का दिएर चाहिँ पार्टीलाई माथि उठायौँ। 1200 पार्टी सदस्य भएको पार्टीले सिङ्गो समाजलाई डोर्यायो। तर आज हामी काठमाडौँमा 20,000को हाराहारीमा छौँ। हामी काठमाडौँलाई पनि नेतृत्व गर्न सकिरहेका छैनौँ। कारण के हो भन्दाखेरि तपाईँ हामी खटिया छैनौँ, तपाईँ हामीले काम गरेका छैनौँ। सत्य त्यही हो। अब 20,000 पार्टी कार्यकर्ताका बिचमा नेतृत्वलाई भ्याइ नभएछ है। बिहानदेखि बेलुकीसम्म चाहिँ कार्यक्रमका कार्यक्रम, किनकि आज गऱ्यो त्यही 20,000को, भोलि गऱ्यो त्यही 20,000को, पर्सि गऱ्यो त्यही 20,000को, सधैँभरि 20,000भन्दा बाहिर निक्लेकै छैन। 20,000भन्दा बाहिर जाने हिसाबले कामै गरेका छैन। 20,000ले भ्या भ्याइ छ, खानु पनि फुर्सद छैन, तर 20,000भन्दा बाहिर निक्लिनै सकेको छैन। त्यो 20,000 पनि फकाउनु परेको छ फेरि। अर्थात् नेतृत्वको समय केमा खर्च भइरहेको छ भन्दा यी 20,000को व्यवस्थापन। जतिमा झरे होला त्यसैलाई फकाउनुमा को छुट्यो भनेर खोज्नु जानु परेको छ। परिवर्तनको राजनीति गर्ने नेता पार्टीको सदस्यहरूको हालत के छ भन्दाखेरि किन नवीकरण गरेन खोज्नु परेको छ, किन कार्यक्रममा आएन फकाउनु परेको छ। जनतामा जाने चाहिँ कहिले, जनताका कुरा गर्ने कहिले? त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह अनुरोध के छ त भन्दाखेरि यो कार्यकर्तालाई फकाउनेबाट अब चाहिँ जनतालाई फकाउनेतिर जानुभयो भने एकदम सुधार हुन्छ। सारा ऊर्जा कार्यकर्तामा खर्च गर्ने, तर कार्यकर्ता सुतेर बस्ने। अबको नेतृत्वले त्यसो गर्ने छैन। अबको नेतृत्वले जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्न सुरु गर्यो भने जनता पार्टीका पक्षमा गतिविधिमा लाग्न थाल्यो भने त सुत्या कार्यकर्तालाई जनताले चाँडो लगाएर उठाउनु पर्छ। सोध्छ नि त, पार्टीको कार्यक्रम छ त यहाँ चाहिँ घुमेर हिँडिरहेछस् भनेर भन्न थाल्यो भने लाज हुँदैन। तर जनताले सोध्दै छोडेको छ, किनकि जनतासँग तपाईँ हामी जोडिनै छोडेका छौँ। त्यस अर्थमा कार्यकर्ता कार्यक्रममा आउन किन छोडेको छ भन्दा जनताले प्रश्नै गर्दैन, जहाँ घुमे पनि भयो। त्यस अर्थमा अबको नेकपा एमाले कस्तो बन्नु पर्दछ भन्दाखेरि जनतामा पुग्नु पर्दछ, जनताले खोज्ने एमाले बन्नु पर्दछ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, काठमाडौँ भनेको के होइन भन्दाखेरि नियमित सङ्गठन गर्ने काम मात्रै काठमाडौँको काम होइन। काठमाडौँ नेतृत्वलाई लाग्यो होला, मिटिङ बस्या बसै छौँ, निर्णय गरे गरेछौँ, फुर्सदै छैन, यत्रो काम गरेका छौँ, तर नेतृत्वले चाहिँ प्रशंसै गर्दैन भन्ने पर्या पनि हुनसक्छ। काठमाडौँले गर्ने के हो त भन्दाखेरि राष्ट्रिय हितका सरोकारका विषयहरू, जनताका सरोकारका विषयहरू, जनतामाथि अन्याय हुँदाखेरि पार्टी देखिने कुरा, अन्यायमा परेकाले पार्टीलाई खोज्ने कुरा काठमाडौँको कुरा हुनुपर्दछ। काठमाडौँको पार्टी कार्यालयमा अन्यायमा परेका त्यस परेका मान्छेहरू चाहिँ काठमाडौँको कार्यालयमा गयो भने चाहिँ यसले मेरो कुरा सुन्दछ है भन्ने खालको बनाउन सक्नुपर्दछ। मैले तपाईँलाई पुराना कुरा गर्दाखेरि त कति उचित हुन्छ। पहिले हामी अनुरासुको रातो घर भन्ने थियो, आफ्ना दुःख पोख्न आउँथे गाउँका जनताहरू त्यो रातो घर, जबकि हामी विद्यार्थी राजनीतिको नेतृत्व मात्रै गर्थ्यौँ। यहाँ आएर कुरा राख्यो भने यिनीहरूले बोलिदियो भने बहिनीहरूले डराउँछन् भनेर चाहिँ कुरा सुनाउन आउँथ्यो। त्यस्तो हुनुपर्दछ काठमाडौँ। तर म के देख्छु, काठमाडौँले एउटा पार्टी कार्यालय बनाउन खोजिएको छ, बनाउने कि नबनाउने भन्ने कुरामा बहस चल्छ। कस्तो काठमाडौँ हो? देशभरि पार्टी कार्यालय बनेका छन्, पार्टी कार्यालय मार्फत कार्यालयको काम हुन्छ, तर देशको सबभन्दा ठुलो, सबभन्दा धेरै जनप्रतिनिधि निर्वाचित गर्ने है, 10 जना प्रतिनिधि सभाका, 20 जना प्रदेश सभाका प्रतिनिधि निर्वाचित गर्ने, सबभन्दा सानो भएको महानगरको नेतृत्व निर्वाचित गर्ने जिल्ला कमिटीको आफ्नो कार्यालय छ। कार्यालय भवन बनाउने कि नबनाउने भन्ने विषयमा बहस गर्दछ। हो कि होइन थाहा छैन, मैले सुनेको। हामी बनाइ छोड्छौँ भन्ने सङ्कल्प गर्नुपर्ने होइन र। किन बनाउने भन्ने कुराको प्रश्न गरिरहनु पर्ने हो। र म कमरेडलाई भन्न चाहन्छु, अब काठमाडौँमा महानगरका सुधारका योजनाहरूसँग जोडिएर चाहिँ जे भए सडकमा व्यापार गर्नेहरूमाथि अमानवीय व्यवहार गरियो, विकल्पै दिएन। त्यो अमानवीय व्यवहारका दृश्यहरू जति सामाजिक सञ्जालमा जान्छन्, काठमाडौँवासीको सभ्यतामाथि प्रश्न उठ्ने त हो नि, होइन र? उठ्दैन, दुख्दैन त्यसले। सुधार गर्नु पर्दछ, सुधारका मानवीय तरिका हुन सक्दैन। छलफल गर्ने, परामर्श गर्ने, निर्णय गर्ने, निर्णयका माध्यमबाट चाहिँ विकल्प दिने, सुधारको योजना कार्यान्वयन गर्ने बाटो हुँदैन। फलफुल बेचिरहेकाहरूको ठेला पल्टाइदिएको छ, सामान लुटेको छ, उहिले उहिले सम्बलको घाँटीको गुन्डा राजको सम्झना हुने गरी काठमाडौँमा जनप्रतिनिधिका नाममा काम हुने गर्दछ। त्यो अमानवीयता सुधारका नाममा जे पनि गर्न पाइन्छ। सुधारको पनि त एउटा मूल्य हुन्छ होला त, हुँदैन। कुन तरिकाबाट जाने भन्ने खालको कुरा हुँदैन। त्यस अर्थमा हामीले कस्तो प्रकारको संस्कृतिको निर्माण गर्ने, कस्तो प्रकारको समृद्धिको निर्माण गर्ने, कस्तो प्रकारको योजना कार्यान्वयन गर्ने भन्ने खालका कुराहरूमा स्वाभाविक रूपमा हामीले आफ्नो दृष्टिकोण जनताका बिचमा प्रस्तुत गर्ने काम गर्नुपर्दछ। हाम्रो या त हामीले काठमाडौँले गरेको सुधारको योजनाका योजनाकार हामी बन्नु पर्यो, हामीले गरेको भन्न सक्नु पर्यो, होइन भने हाम्रो विकल्प के हो भन्ने कुराको सामान्य रूपमा जनताका बिचमा हामी नेतृत्वमा हुँदाखेरि हामीले यो गर्दथ्यौँ भन्ने खालको विकल्प दिएन भने जनताले हामीलाई खोज्छन् कसरी? हामीले आफूलाई कसरी प्रस्तुत गर्ने भनेर भन्दाखेरि हरेक चिजको एउटा दृष्टिकोण बोकेको पार्टीका रूपमा नेकपा एमाले आफूलाई प्रस्तुत गर्नुपर्दछ। यो फेरि कुनै काठमाडौँ महानगरको मात्रै विषय होइन। काठमाडौँको दृष्टिकोण बन्नुपर्दछ, काठमाडौँले नेतृत्व गर्नुपर्दछ। वास्तवमा काठमाडौँमा जे भइरहेका छ, मान्छेले प्रश्न उठाइरहेका छन्, त्यसका बारेमा एमाले बोल्नु पर्दछ, एमाले देखिनु पर्दछ। त्यस पछाडि मात्रै एमालेलाई जनताले खोज्ने स्थिति बन्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पछिल्लो समय न्यु रोडको मामिला आयो, न्यु रोडको वडाध्यक्ष बोल्नुभयो, तर सुनिलो रहेछ त बोलेपछि, बोलेपछि सुनिलो रहेछ नि। त्यस अर्थमा सन्देश त्यसैले दिएछ भन्ने मलाई लाग्दछ। हामी हिँड्ने बाटो के हो भन्ने कुरा चाहिँ ती भित्रबाट पनि आइरहेको छ, त्यसलाई समाएर त्यसलाई स्थापित गर्ने कुरा पनि महत्त्वको विषय हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, राष्ट्रिय राजनीतिका सन्दर्भमा भन्ने नेकपा एमाले र त्यसको नेतृत्व स्वाभाविक रूपमा सही बाटोमा छ र गर्वका साथ हामी चर्चा गर्न सक्दछौँ। अहिले नेपाली समाजमा एक प्रकारको निराशा छ, कुण्ठा छ, त्यसलाई चिन्ने सामर्थ्य कसैसँग छ भने त्यो नेकपा एमाले पार्टीसँग छ। हामी विश्वासका साथ त्यो कुरालाई स्थापित गर्न सक्दछौँ। मैले दुनियाँका विकसित मुलुकहरूको विकासको इतिहासको अध्ययन गर्दाखेरि के पाउँदछु भनेर भन्दाखेरि तीनवटा कुरालाई सुनिश्चित गर्न सक्ने हो भने मुलुकलाई समृद्धिको बाटोमा लिएर जान सकिन्छ। त्यो तीनवटा विषय भनेको के हो त भन्दाखेरि एउटा दूरदर्शी नेतृत्व, दोस्रो बलियो राजनीतिक दल, तेस्रो राजनीतिक स्थायित्व। यी तीनवटा चिजहरू दिने सामर्थ्य कसैसँग छ भने त्यो नेकपा एमाले पार्टीसँग मात्रै छ। अब हामी कहिले विवेकशील राजशालाका नाममा प्रयोगशाला बनाउँछौँ काठमाडौँलाई, कहिले नानी मैयाका नाममा प्रयोगशाला बनाइदिन्छौँ, कहिले हामी स्वतन्त्रका नाममा प्रयोगशाला बनाउँछौँ, कहिले हामी चाहिँ नयाँ स्वतन्त्र पार्टीका नाममा प्रयोगशाला बनाउन थाल्दछौँ भने यो देश बन्छ कहिले? के हामी सधैँभरि प्रयोगशालाको शिकार भइरहने? त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि मुलुकलाई सही बाटोमा अगाडि बढाउने हो भने आज मुलुकका सामु तीन प्रकारका जो चुनौती छन् त्यसलाई, ती चुनौतीलाई सामना गर्ने सामर्थ्य हामीले आफैभित्र पैदा गर्नुपर्दछ। पहिलो चुनौती हो राजनीतिक अस्थिरता र अराजकताको चुनौती। 28 वर्षमा 34 वर्षमा 28 प्रधानमन्त्री हामीले बेहोरेका छौँ। एउटा प्रधानमन्त्री औसतमा 1.25 वर्ष पनि काम गर्न पाउँदैन, त्यो देश बन्छ कसरी? मन्त्रीको कुराकानी गर्नुहुन्छ भने 6 महिना पनि काम गर्न पाउँदैन औसतमा, त्यो मन्त्रीले के काम गरेर देखाउँछ भन्नु त? र यो मुलुकको दुर्भाग्य, राम्रो काम गर्नेहरू छिटो लखेटिन्छ। मनमोहन अधिकारीको नेतृत्वमा हामीले राम्रो काम गरेका थियौँ, 9 महिनामा बिदा भयो। कमरेड केपी ओलीको नेतृत्वमा हामीले एक प्रकारले भन्ने भने चुनावकै माध्यमबाट झन्डै 2/3 नजिकको गठबन्धनको सरकार बनाएर चाहिँ हामी अगाडि बढ्दाखेरि चाहिँ जसलाई पराजित गरेर नेपालमा वामपन्थी आन्दोलन बलियो भयो, त्यसैलाई प्रधानमन्त्री बनाउनका लागि चाहिँ माधव नेपाल जल्लादखाना लगेर कुदेर हिँड्यो। आज त्यसैको पीडा बेहोर्दैछु। तर मलाई लाग्दछ माधव नेपालको पीडा र प्रभावबाट तपाईँहरूले आफूलाई जोगाउन त सक्नुभयो, किनकि कोटेश्वर माधव नेपालको निर्वाचन क्षेत्र वासस्थान पनि त्यही ठाउँमा तपाईँहरूले चुनाव जित्नु भएको छ। विभाजनको असरबाट त्यो पार्टीलाई जोगाउनु भयो, धन्यवादको पात्र हुनुहुन्छ। तर पपुलिजमका नाममा आएका छालहरूलाई रोक्न सक्नु भएको छैन। र सबभन्दा धेरै आक्रान्त केबाट छ काठमाडौँ उपत्यका भनेको चाहिँ यही पपुलिजमका छालहरूबाट आक्रान्त छ। त्यो चिजलाई रोक्ने कुरामा तपाईँहरूको सामर्थ्य अत्यन्त कमजोर साबित भएको छ। हो, यो चिजलाई तपाईँहरूले आफ्नो चुनौतीका रूपमा, दायित्वका रूपमा, जिम्मेवारीका रूपमा महसुस गर्न सक्नुभयो भने काठमाडौँलाई कसैले हराउन सक्दैन। नेकपा एमालेको विजयको झन्डा काठमाडौँमा निरन्तर फहराउन सक्नुहुन्छ। त्यो झन्डाको असर देशव्यापी रूपमा स्थापित हुन्छ। आज हाम्रो मुलुकमाथि अर्को एउटा प्रहार पनि सुरु भएको छ। सांस्कृतिक मूल्यहरूमाथिको विघटन तीव्र गतिमा बढेको छ। नेपालको मौलिक संस्कृतिमाथि प्रहार भइरहेका छ। एक प्रकारले आयातित पन्थ सम्प्रदायको सांस्कृतिक प्रभाव हिन्दू अतिवादका नाममा, धर्मान्तरका नाममा हाम्रो मौलिक संस्कृतिमाथि जुन प्रकारको प्रहार भइरहेको छ, यसका विरुद्धको लडाइँ तपाईँहरूले जति सशक्त रूपमा लड्नुहुन्छ, काठमाडौँ तपाईँहरूका पक्षमा खडा हुन्छ, काठमाडौँका जनताहरू तपाईँहरूका पक्षमा खडा हुन्छन्। तपाईँहरूले त्यो झन्डा बोक्न सक्नुभयो भने नेपालको मौलिक संस्कृतिमाथि जुन प्रकारको प्रहार भएको छ, त्यो प्रहारका विरुद्धमा खडा हुनुभयो भने काठमाडौँको जनता तपाईँहरूको साथमा रहन्छ। त्यो हिसाबले आफूलाई उभ्याउन सक्नुपर्छ। अर्कोतिर आज मुलुकमा जुन हिसाबले आर्थिक सङ्कटको अवस्था सिर्जना भएको छ, सङ्कट पनि कस्तो प्रकारको छ भने कहिले एक खालको सङ्कट, कहिले अर्को खालको सङ्कट, कहिले मौद्रिक तरलताको सङ्कुचन, बैङ्कमा पनि पैसाको अभाव, बजारमा पनि पैसाको अभाव, हाहाकार र पैसाका लागि बैङ्कले ब्याज वृद्धि गर्नुपर्ने बाध्यता, जसका कारणले गर्दाखेरि व्यवसायहरूका ढाड सेकिए। तर पछिल्लो समय कस्तो छ, बैङ्कमा पैसा जम्मा भएर बसिया छ, थुप्रैको छ, तर लगानीकर्ताले लगानी गर्न मानिरहेकै छैन, सकिरहेकै छैन, चाहिरहेकै छैन। किनकि ऊ यति ज्यादा निराश र हतोत्साहित भएको छ कि पैसा सस्तो ब्याज दरमा पाउँदाखेरि पनि ऊ लिन तयार छैन। जनताको गिरेको मनोबललाई राष्ट्र निर्माणका लागि कसरी जोड्ने भन्ने कुरा चाहिँ निराशालाई आशामा बदल्न सकिएन भने देश बन्न सक्दैन कमरेड। त्यो आशा जगाउने पार्टी अरू कोही होइन, नेकपा एमाले हो भन्ने कुराको सच्चाइलाई तपाईँ हामीले स्थापित गर्न सक्नुपर्दछ। त्यही भएर हामीले अस्ति ललितपुरको गोदावरीमा पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन प्रगति परिषदको बैठक आयोजना गर्यौँ। त्यहाँ हामीले तीनवटा महत्त्वपूर्ण मुद्दामा गम्भीर छलफल गरेका छौँ। पहिलो मुद्दा थियो पार्टीलाई जनतासँग जोड्नका लागि पार्टीलाई कसरी सुदृढ गर्ने, पार्टी पङ्क्तिमा देखा परेका विचलनहरूबाट पार्टी पङ्क्तिलाई कसरी सुधार गर्ने, शुद्धिकरण गर्ने, त्यो विषयमा हामीले छलफल गरिकन एउटा निष्कर्ष निकालेका छौँ। दोस्रो विषय, हामीले मास बेस्ड क्याडर पार्टीको कुरा त गऱ्यौँ, तर यस्तो कार्यकर्ताको परिकल्पना गऱ्यौँ हामीले जो जनतासँग भिजेका हुनेछन्। तर आज हामी कस्ता भएका छौँ, एउटा टोलको भेला गर्नु पर्यो भने पनि अध्यक्ष खोज्नु पर्यो त अर्को पुगेको छ, नेता चाहियो टोलको भेला गर्नलाई। किन चाहियो? पदाधिकारी नै किन चाहियो टोलको भेला गर्नलाई? त्यहाँ नेता देखाएपछि मान्छे आउँछन् भनेको, विचार देखाएर आउँछन् भन्नेमा तपाईँहरू छोडिसक्नु। विचार देखाएर आउँछन् भने भए नेता खोज्नै पर्ने थिएन। पार्टीको नीति योजना कार्यक्रमका आधारमा कार्यकर्ता परिचालन गर्ने तपाईँहरूको योजना भएको भए टोलको भेलामा नेता खोज्नु पर्ने थिएन, खोज्नु पर्ने थियो। तपाईँहरूलाई नीतिका आधारमा काम गर्ने र जनता जुटाउने विश्वास हराएपछि नेता खोजेर कार्यक्रम गर्ने ढाँचामा तपाईँहरू जानुहुन्छ। हाम्रो कामको दिशा कहाँ गएको छ भनेर भन्दाखेरि चाहिँ नेता खोज्नेतिर गएको छ, देखाउनेतिर गएको छ, नेता देखाउने। पार्टीले लिएका नीतिहरूको चिरफार गर्ने, त्यसका आधारमा जनतालाई परिचालन गर्ने, कार्यकर्तालाई दिशानिर्देश गर्ने खालको कुरामा हामी जब ध्यान कम दिन थाल्दछौँ, त्यसपछि हाम्रो पार्टी नामको मात्रै हुन्छ क्याडर बेस्ड पार्टी। अन्ततिर त त्यो क्याडर बेस होइन, मास बेस्ड पार्टीमा रूपान्तरित हुन्छ, नेता देखाउने पार्टी हो। मास पार्टी भनेको के हो? नेता देखाउने पार्टी भन्दा हामीले आफूलाई मास बेस्ड क्याडर पार्टी भन्यौँ, तर हाम्रो बाटो कहाँ गइरहेको छ भनेर भन्दाखेरि अर्कैतिर गइरहेको छ। त्यस अर्थमा म कमरेडलाई भन्न चाहन्छु, बिस्तारै गरौँ काम, बिस्तारै गरौँ। कमरेडहरू, गर्मी छ, पानी पिउनु पर्ने छ, तर कमरेडहरू आफ्नै सिटमा बस्नु, वितरण गर्ने साथीहरूले पानी बाँड्नु होला।
र हामीले तेस्रो विषयमा पनि छलफल गरेका छौँ। तेस्रो विषय के हो भन्दाखेरि अब जनतासँग पार्टीलाई कसरी जोड्ने, मुद्दाहरू पहिचान गर्ने, मुद्दाहरूमा आधारित भएर जनतालाई परिचालन गर्ने। पहिले पहिले हामी काठमाडौँमा जनतासँग जोडिने कार्यक्रमहरू यति धेरै आयोजना गर्ने गर्दथ्यौँ, त्यसको सन्देश देशव्यापी हुने गर्दथ्यो। तर पछिल्ला दिनहरूमा जनतासँग जोडिने कार्यक्रम, जनताका मुद्दासँग जोडिने कार्यक्रमहरू अत्यन्त कम हुन थालेका छ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि अब हामीले आफूलाई काठमाडौँको पहिलो र निर्णायक पार्टी बनाउने हो भने हरेकले आफ्नो ठाउँका बारेमा सोच्नु, आफ्नो ठाउँको पार्टी बलियो पार्टी बनाउने सङ्कल्प गर्ने हो भने हामीले सोचेको पार्टी हामी निर्माण गर्न सक्दछौँ। र हामीले राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट भनेका छौँ, नेकपा एमालेलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने। मिसन 84 अरू कुनै शक्तिको सहारा बिना एक्लै बहुमत प्राप्त पार्टीका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने भनेर चाहिँ अगाडि बढ्न खोजिरहेका छौँ। र मलाई विश्वास छ यो अधिवेशनका माध्यमबाट तपाईँहरूले त्यो सङ्कल्प गर्नुहुनेछ र आउने निर्वाचनमा काठमाडौँले त्यो नमुना परिणाम दिनेछ जसरी हामीले विगतमा काठमाडौँमा देखाएका छौँ। यही पङ्क्तिले हो त्यो परिणाम दिएको। तपाईँहरूभित्र सुतिरहेको त्यो जागरलाई बिउजाउनु पर्यो। के कारणले तपाईँहरू मुर्झाउनु भएको, यसलाई जागृत गर्नु पर्यो। र त्यो जागृत गर्ने समय भनेको यो जिल्ला अधिवेशनको समय हो। तपाईँहरूले आफूलाई जागृत गर्नुहोस् र सङ्कल्प र अठोट गर्नुहोस्। हामी अब काठमाडौँलाई नमुना कामको क्षेत्रका रूपमा पार्टीको राजनैतिक कार्यदिशालाई कार्यान्वयन गर्ने सामर्थ्य बोकेको क्षेत्रका रूपमा स्थापित गर्न सफल हुनेछ। अधिवेशन हुने भनेपछि स्वाभाविक रूपमा विगतका कामहरूको समीक्षा गर्ने, आगामी दिनका लागि योजना तर्जुमा गर्ने र त्यसलाई कार्यान्वयन गर्न सक्ने नेतृत्व निर्वाचित गर्ने जिम्मेवारी अधिवेशनको हुने गर्दछ। र म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, राष्ट्रिय राजनीतिको चुनौतीलाई सामना गर्नका लागि तपाईँहरूले नेतृत्व निर्वाचित गरिरहँदा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सहमति र एकताको जगमा निर्माण गरिएको नेतृत्व लोकतन्त्रको सबैभन्दा उन्नत विषय हो। म तपाईँहरू त्यो काममा सफल हुनुहुनेछ भन्ने अपेक्षा र विश्वास पनि राख्दछु। तपाईँहरूले त्यो निष्कर्षमा पुग्न सक्नु भएन भने फेरि तपाईँहरूलाई चाहिँ अब सहमति निर्माण गर्ने भन्ने खालको कुराका सन्दर्भमा तपाईँहरू निष्कर्षमा पुग्न सक्नु भएन भने के गर्ने? हुन त म के भन्छु भन्दाखेरि नेतृत्वको टिम चाहिँ एक ठाउँ बसेर चाहिँ साझा निष्कर्ष निकालेर हामी यसो गर्न चाहन्छौँ भन्नुभयो भने तपाईँहरू सबैले ताली बजाउनुहुन्छ जस्तो लाग्छ। नेता बसेर नेता कहाँ गर्ने, काठमाडौँ यस्तो बनाउने भनेर चाहिँ सङ्कल्प गर्नुभयो भने कार्यकर्ताले ताली बजाउन तयारै हुनुहुन्छ। तर तपाईँहरू सहमतिमा पुग्न सक्नु भएन भने तपाईँहरू खेलाडी बन्ने हो, खेलाडी नबन्नु। जब तपाईँहरू मिलाउन सक्नुहुन्न भने लड्न त कार्यकर्ताले दिनुहोस् न। मिलाउने काम मात्रै टिममा तपाईँहरूको जिम्मा हो। चुनाव लड्ने भइसकेपछि तपाईँहरूको काम छैन, काम कार्यकर्ता। त्यस अर्थमा मेरो नेतागणहरूलाई आग्रह छ, तपाईँहरू सफल हुने हो भने मिलाउनुहोस्, तपाईँहरूले मिलाउन सक्नु भएन भने कार्यकर्ताले मिलाउनुहुन्छ। त्यतिखेर तपाईँहरू चाहिँ खेलाडी बन्ने हो कि रेफ्री बन्ने?
यही अनुरोध गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु।